अब मैले ताली मागिरहेको थिइनँ, हजुरले बजाओ, अलि जोरदार बजाइबक्स्नुहोस् हजुर, बजाएपछि। भनेको आज धेरै मानिसहरूको अवस्था त्यो आमाको भन्दा फरक छैन। बेहोसीमा आज बच्चा बच्ची नै त बेहोसीमा जन्मिँदा रहेछन् हजुर। केही दिन अगाडि एकजना बहिनी मलाई भेट्न मेरो आश्रममा आउनुभयो, मानव सेवा आश्रममा। अनि दुईजना बच्चाहरू रहेछन्। पहिला मैले छोरी मात्रै देखाएको थिएँ, छोरो पनि जन्मेछ कि हजुर। अनि छोरो यति चकचके रहेछन्, हेर्नु फेरि यति चकचके। त्यो छोराले चकचक गरेको देखेर मलाई भन्नुहुन्थ्यो, दादा हेर्नु न के गर्नु, प्लान नै नगरिकन भइहाल्यो भन्नुहुन्छ। आज बच्चा बच्ची पनि बेहोसीमा जन्मिरहेको अवस्था छ। अब हजुर हामी आफै बेहोसीमा भएपछि हामीले हुने हरेक कर्म के हुन्छ, बेहोसीमा हुन्छ। अनि त्यसैले हो चेहरामा ठुस्कान ल्याउने। अहिले पनि धेरैको चेहरा हेर्नुहोस् त कतिजना। ए बा, यति राम्रो सभा हलमा यति राम्रो कार्यक्रम अनि यति ब्युटिफुल ह्यान्डसम भएर आउनु भएको छ, शरीर यति राम्रो देखिरहेछ, तर चेहरामा किन ठुस्कान हजुर? म अघि माथि बसेर यति सोचिरहेको थिएँ, सबैजना यस्तो टाई सुट लगाएर यस्तो ह्यान्डसम भएर यस्तो ब्युटिफुल भएर आइबक्सिया छ, तर धेरैको चेहरा चाहिँ। मैले हिजोको भद्रपुरको कार्यक्रममा नि भने के हजुर, मैले अहिले एउटा लिपस्टिक बनाउने उद्योगहरूलाई चाहिँ इमेल लेखिरहेको छु हजुर, गभर्नर साहब। लिपस्टिकको त बाहिर खोलमा लेखिदिनु पर्यो, लगाएपछि चाहिँ मुस्कुराउनु पर्छ भनेर। अब लिपस्टिक लाउने गरेपछि कस्तो देखिन्छ हजुर, होइन? ल हजुर, सबैजना मुस्कुराइराख्नुपर्छ भन्न खोजे है, ताली बजाएर अनुमोदन गरौँ यो कुरामा। यति भन्दा भन्दै पनि एक दुईजनाले ठुस्कानै दिएर बजाउनु भयो ताली। ल हजुर चल्छ, अब आउनुहोस्, मनोरञ्जनले खुल्छ कि हेरौँ। तयारी सुरु छ, ताली बजाउँ है त जोडले, सुरु गरौँ, अलि जोडले, अझै ठुलो बनाइदिनुहोस्। सबैले खुसी भएर मुस्कुराउँदै ल है, अलि जोडले ल है। सुन बाबा, सुन्नु पर्यो।
राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
ल है।
राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
सबैले
राम भुलियो श्याम भुलियो,
सङ्घ